ऋषि दाइलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै रिँगटा चल्छ।
तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा
भनिहाल्नुहुन्छ।
ऋषी धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो।
किन उहाँले सबैलाई छ नि हँसाउनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ भन्दाखेरि एउटा थेगो छ समाजमा। तपाईँ गाउँघरमा।
पुण्य गौतम पनि त्यही तरिका।
तपाईँ चुप राख्नुहोस्, चुप राख्नुहोस्, पानी त खान दिनुहोस् यार।
शेरबहादुर देउवा
भले तपाईँ पर्दा बदल चुप राख्नुहोस्, तपाईँ चुप राख्नुहोस्।
अनि शेरबहादुर देउवा भन्नुहोस् न, झाँक्रीले माधव नेपाललाई घिसारिन्, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा तताएर डान्थे। यता साइड साइडमा राख्नुहुन्छ र यस्तो भयो नि, यस्तो भयो, यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू दुईजनै चुप लाग्नुहोस्। ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। मने हत्तपत्त गल्ती गर्दिनँ, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 को जिम्मा चाहिँ म लिन्छु बुढी भन्ने यता कमरेड चाहिँ मने यो राष्ट्रपति भन्दा त बरु राजा नै अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरस ल बैमानी नेताले जनता अलमल। त्यो जिम गर्ने ठाउँमा चाहिँ भनेको मान्नु हुँदो रहेछ उहाँले, फलाम तान्ने उचाल्ने ठाउँमा चाहिँ, नत्र भने कहीँ टेर्नुहुन्न। यो भ्रिकुटी मण्डप प्रदर्शनी मार्ग मैले आइए बिए एमए चाहिँ आरआर क्याम्पसमा पढेँ। ऋषि दाई फेरि पढाइको कुरा नगर भन्नु होला। फेरि ऋषि दाईलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै रिँगटा चल्छ।
तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा
भनिहाल्नुहुन्छ। अब पढेँ त अब भन्न त त्यति त पाइयो नि त। मैले तपाईँको पढाइ सोधेको छैन, मैले यहीँ ठाउँमा पढाए भएर भनेको। अर्को चाहिँ ऋषी धमला दाईकोमा इन्टरभ्यूमा के हुन्छ भने दाईले नेताहरू बोलाउनुहुन्छ र झगडा लाउनुहुन्छ, दुईजना नेता साइड साइडमा राख्नुहुन्छ र यस्तो भयो नि, यस्तो भयो, यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू दुईजनै चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। जुरुक्क उठेर एकजना अलिकति बस्न आँट्यो भने तपाईँ चुप लाग्नुहोस्। उहाँको चुप लगाउने तरिका पनि बडो मजाको छ। र मलाई नेपालमा माया गर्ने तर रिस उठेका दुईटा मान्छे जसले हाम्रो व्यवसायलाई धरापमा पारिदिए, एउटा केपी ओली, अर्को ऋषी धमला। मान्छे इन्टरभ्यू हेरेर हाँस्छ यार, हामीले कमेडी गर्दाखेरि हाँस्दैन, ऋषी धमला दाइले इन्टरभ्यू लिँदा मान्छे हाँस्छ। बडो गाह्रो छ क्या यो चाहिँ। लक्ष्मण दाई पनि सुक्खा हाँस्नुभयो, पीडा छ नि त। शैलेन दाईलाई त ताली बज्छ, हाँस्नु पर्दैन मेरोमा त भनेर दङ्ग हुनुहुन्छ फेरि। अब भर्खरै पछिल्लो प्रसङ्ग, धेरै मान्छेहरूले चाहिँ कार्टुन पनि बनाए, उडाए, झाँक्रीले माधव नेपाललाई घिसारिन्, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा तताएर डान्थे, भुतभुते खन्याउँथे, सिस्नो पानी लगाउँथे। एकचोटि त हाम्रा गाउँका झाँक्रीले त्रिशुल तताएर यस्तोमा डान्दिएको मान्छेको अझै छाप छ। यता झाँक्री दिदी त धन्न अलिकति सहनशील मान्छे थिइन्, त्यही भएर घिसारिन् मात्रै। अनि त्यति गर्दाखेरि पनि मिडियाहरूले ए के के न भयो जस्तो गरेर कार्टुन बनाउनु त जरुरी नै थिएन। र अब अहिले अल्टरनेटिभ मिडियाको जमाना छ, मूलधार मिडियाभन्दा अल्टरनेटिभ मिडिया सशक्त भएको हो कि जस्तो लागेको बेलामा यो अल्टरनेटिभ मिडियामा छाएका स्टारहरू र हाम्रा नेताहरूलाई तुलना गर्यो भने कस्तो हुन्छ होला भनेर मैले यसो सोचेँ। सोच्दाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ पुण्य गौतम जस्तो इन्टरभ्यू दिने भएर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका।
तपाईँ चुप राख्नुहोस्, चुप राख्नुहोस्, पानी त खान दिनुहोस् यार।
शेरबहादुर देउवा
भले तपाईँ पर्दा बदल चुप राख्नुहोस्, तपाईँ चुप राख्नुहोस्।
अनि शेरबहादुर देउवा भन्नुहोस् न,
भन्दिनँ, भन्नुहोस् न, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ र?
पुण्य गौतम पनि
भन्दिनँ, यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म यो इन्टरभ्यू छोडेर हिँडिदिन्छु।
सेम दुईटा उस्तै। अनि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्। जति गाली खाए पनि उटपट्याङ गर्न नछोड्ने। ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने।
अनि अर्को चाहिँ हाम्रो केपी ओली चाहिँ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ सिलु दिदी जस्तो आफ्नो तारिफ आफै गर्ने, बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्ड डेटले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्ड डेट बनाइदिएको हो। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पानी जहाज यो सबैले गरे हो। दुईजनाको पारा चाहिँ मिल्दोजुल्दो क्या, उस्तै उस्तै लाग्ने खालको। अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मने हत्तपत्त गल्ती गर्दिनँ, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 को जिम्मा चाहिँ म लिन्छु भन्ने खालको। र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थिए बुढी भन्ने। यता कमरेड चाहिँ मने यो राष्ट्रपति भन्दा त बरु राजा नै अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। कमरेड प्रचण्डको पनि त्यही पारा। यसो हेर्दाखेरि चाहिँ दुईटा उस्ता उस्तै उस्ता उस्तै लाग्दो रहेछ। अहिले हामीलाई त बडो गाह्रो छ, 365 दिन नै उहाँहरूले पर्फेक्ट गाई जात्रा गर्नुहुन्छ। हामीले कहिलेकाहीँ गाई जात्रा गरौँ पञ्च नपुगे जस्तो, उहाँहरू जापानिज सामान जस्तो ओरिजिनल छ, हामी चाइनिज सामान जस्तो कपी गर्नु परेको छ। बडो गाह्रो छ। र अहिले ऋषी धमला दाई पनि जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भन्नुहुन्छ। त्यो जनता कस्तो जनता कस्तो जनता, मलाई त्यो कुनै जनताले अहिलेसम्म ज्योति मगर भर्जिन हो कि होइन भनेर सोधेको छैन। सबैले फेरि ऋषि दाईलाई सोध्दो रहेछ क्या, फेरि त्यो कस्तो जनता होला क्या। सङ्गत त हामीले पनि गरेको थियो नि, हामीलाई पनि सोध्दै हुन्थ्यो नि, सोध्दैन। र कहिलेकाहीँ खुसी पनि लाग्छ, मलाई के जान्न मन लागेको रहेछ भन्ने कुरा ऋषि दाईलाई हेरेर थाहा हुन्छ, उहाँले भनिदिनुहुन्छ मलाई के जान्न मन लागेको थियो भन्ने कुरा। त्यसको लागि चाहिँ ऋषि दाईलाई धन्यवाद छ। ताली बजाइदिनु सबैजनाले, उहाँको क्यामेरा छ, गाह्रो छ। र आजभोलि अर्को एउटा खुसी लागेको चाहिँ हाम्रो मिडिया देख्दाखेरि यस्तो लाग्छ कि नेपालमा अहिले राम राज्य छ, केही बिग्रेको छैन, सबै बनेको मात्रै छ, चकाचक छ, शान्ति छ, अमन चैन छ, बिग्रेको केही छैन। त्यसपछि मैले एउटा निष्कर्ष निकालेँ, नेपाल बिग्रिने त खास मन्त्रीमण्डल विस्तार भएको कारणले रहेछ नि। अहिले चाहिँ मिडियाले यति राम्रो शान्ति दिएको छ र मैले पनि यसो फिल गरेँ, अहिले त सबै छ, नपुगेको केही छैन। अहिले सबै छ, नभएको बस त्यति मात्रै हो, सबै छ नभएको बस त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ नभएको बस त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, दाईमा मियो नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, बाइकमा पेट्रोल नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, गुन्द्रुकमा झोल नभए जति मात्रै हो। तर यति हुँदाखेरि पनि हाम्रो मिडियाहरू पनि सन्तुष्ट छ, समस्या छैन, हामी जनता पनि आनन्द छ, समस्या छैन। जे होस् यो सरकार यसरी नै अगाडि बढोस्, मन्त्रीमण्डल योभन्दा नथपियोस्, योभन्दा धेरै मन्त्रीमण्डल थपियो भने फेरि अशान्ति हुन सक्छ, अमन चैन खलबलिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो मिडियाको साथीहरूले पनि जुन हिसाबले हामीलाई शान्ति देखाइदिनु भएको छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, आभार छ, यहाँहरू आइदिनु भयो। यति कुरा मैले राखेँ, योभन्दा सानो टुक्रा गीत सुन्नु, दाइले प्यारोडी नै सुन्नु भन्न खोज्नुभयो होला। धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आएको, क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाएको, सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओठतालु सुक्यो कालो गयो, झन् कालो आइपुग्यो निरसलाल। ओठतालु सुक्यो कालो गयो, झन् कालो आइपुग्यो निरसलाल। बेमानी नेताले जनता अलमल। दुई तिहाईको पार्टी थियो एक तिहाईमा झर्यो, पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ बामदेव बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन्। के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ठक्रक्क ठक्रक्क टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरस ल बैमानी नेताले जनता अलमल, बैमानी नेताले जनता अलमल। बाबुदाईको नाटक भन्दा नौटंकी नै बेसी, चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि फेरि। एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिएछन्, के गर्छन् भनेर यसो ओ हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै बरबराउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरस ल, धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरस ल, बैमानी नेताले जनता अलमल। र अन्तिममा हामी जनताको लागि पनि दिउँ है नमन दाइ। हामी जनता कहिले भेडा कहिले ढेडु बाँदर, काम गर्ने जागर छैन खाने बेला आँगर, कहिले हुक्के कहिले झोले कहिले चाहिँ बन्ने हनुमान, को कस्तो को कस्तो कस्तो भन्ने अब आफै जान। हे पौडी खेल्छन् दुखीका आँसुमा बिग्दिनाले रक्सी र मासुमा निरस ल, बैमानी नेताले जनता अलमल। हरि हरि। र यहाँहरू सबैलाई धन्यवाद र आदरणीय व्यक्तित्वहरू अगाडि गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू सबैप्रति म कृतज्ञता प्रकट गर्दै आज चाहिँ ऋषी धमला दाई जत्तिकै व्यस्त भएको छु म पनि, किनभने यसपछि फेरि अर्को ठाउँमा पुग्नुपर्नेछ। त्यसैले म यहाँहरूबाट यो कार्यक्रमबाट पनि बिदा माग्छु। नमस्कार।
Thank you so much. Raja Rajendra मेरो प्रिय मित्र, असल मित्र र एकदम सञ्चारकर्मी पनि भन्छु उहाँलाई। म सञ्चार क्षेत्रको बारेमा पनि धेरै चासो राख्ने, सञ्चार क्षेत्रलाई पनि माया गर्ने व्यक्ति हुनुहुन्छ। अब म खड्कबहादुर पुन्जी, खड्कबहादुर ओली होइन, आउनुहोस्, तपाईँलाई welcome गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। ड्यासमा आसीन सम्पूर्ण अग्रज मेरो आदरणीय व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्दै सर्वप्रथम ठ्याक्क उल्टो गरिरहेछौँ। फेरि यही गाई जात्राकै दिन हामी मान्छे हँसाइरहेका छौँ, राजनीति व्यङ्ग्य गरिरहेका छौँ। राजनीति व्यङ्ग्य पनि किन गरिरहेका छौँ भन्दाखेरि अर्थ पनि नहुने देखिएको छ। आज गाई जात्राकै दिन हामी सबैलाई व्यङ्ग्य गर्छौँ, तर फेरि सुन्नुपर्ने मान्छेहरूले आजकै हाम्रै कुरा सुन्दिनहुन्न। त्यही भएर म आज व्यङ्ग्य गर्न चाहदिनँ, किन गाई जात्रा हाम्रो लागि, हाँस्य कलाकारहरूको लागि अरू दिन हुन्छ। आज गाई जात्रा दिन हामी हाँस्य कलाकारहरू एकदमै एकजुट हुनुपर्छ भन्ने कुरा लाग्यो र धेरै कलाकारहरू, धेरै विधाका कलाकारहरू सङ्गठित हुनुहुन्छ, तर हाँस्य कलाकारहरू सङ्गठित हुनुहुन्न। कारण के हो त्यो मलाई थाहा छैन। र हामी गाई जात्राकै दिन जम्मा हुन्छौँ। अहिले अब सामाजिक सञ्जालले गर्दाखेरि हामी एकदमै को कहाँदेखि निस्किन्छ, को कहाँदेखि आउँछ भन्ने थाहा छैन, तर संस्कार कतिको छ छैन त्यो पनि थाहा छैन। तर हिजो यो गाई जात्राले गर्दाखेरि धेरै हाँस्य कलाकार हामीले अहिले जो उहाँहरूलाई हेरेर हामी हुर्केका छौँ, उहाँहरूलाई हेरेर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि आज यो रिपोर्टर्स क्लबको यो रोस्टम अगाडि उभिँदै गर्दाखेरि एकदमै सम्मान गर्ने ऋषि सरलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र म यहाँ बोल्दै गर्दाखेरि युट्युबहरूमा, सामाजिक सञ्जालमा धेरै पटक धेरैजनाको, धेरै व्यक्तिहरूको, चर्चित व्यक्तिहरूको यो रोस्टममा बोलिरहेको आवाज सुन्दै गर्दाखेरि कहिलेकाहीँ मलाई पनि हावादारी र गफाडी, यो पनि हाँस्य कलाकार गफाइदिने त हो भन्ने जस्तो लाग्छ होला। किनकि यहाँ विजय शाही पनि केही समय अगाडि यसमै उभिएर कुरा गर्नुभएको थियो र हामी पनि यहीँ कुरै गर्दाखेरि र पछिल्लो चरणमा अब हामी किन नहसाउने, गाई जात्राको दिन मैले नहाँसौँ भन्ने किन भने अरू बेला हामी जहिले पनि हाम्रो कन्टेन्टहरू आइरहेको छ, बाहिर आइरहेको छ, तर आजको दिन देशैभरिका हास्य कलाकारहरूको एउटा सङ्गठन बन्यो भने आजको दिन समीक्षा गरेर वर्षभरिको देशैभरिका सम्पूर्ण गतिविधिहरूलाई हामी ल्याउन पायौँ भने, अनि राजनीतिक व्यङ्ग्य मात्र होइन कि हामीसँग सामाजिक व्यङ्ग्यहरू धेरै छ, हामी ल्याउँदै गर्दाखेरि पनि गाई जात्राकै दिन हामी यथार्थ कुराहरू जहाँ भोगाइभित्र गीत आउँछ, भोगाइभित्र साहित्य जन्मिन्छ, भोगाइभित्र हाँस्य व्यङ्ग्य हुन्छ, तर हामीले भन्दै गर्दाखेरि यो गाई जात्राको दिन भनेका कुराहरू केही पनि सही ठाउँमा नलाग्ने र मनन नगर्ने भएको हुनाले म आज व्यङ्ग्य गर्दिनँ। सबैजना देशैभरिका हास्य कलाकार, अग्रज हास्य कलाकारहरूलाई आजको गाई जात्राको दिन म सबैलाई सम्मान व्यक्त गर्दै हामी पनि एउटा छहारी मुनि सङ्गठित हुन पाऊँ। रिपोर्टर्स क्लबले बोलाउँदाखेरि मात्र यति 5-6 जना हास्य कलाकार जम्मा नहौँ, समय भएछ भने हामी एउटा सङ्गठित भएर साँच्चै हास्य व्यङ्ग्य कलाकारहरूले, हास्य व्यङ्ग्य गर्ने व्यक्तिहरूले पनि धेरै कुराहरू रिसर्च गरेको हुन्छ, बौद्धिक लेभलदेखि एउटा देशलाई राम्रो बाटोतिर लग्नको लागि ठुलो भूमिका खेल्छन् भन्ने कुरा हामीले दर्शाउनु पर्नेछ। नत्र भने हामीलाई यति हेर्दा रहेछन्, लास्टमा सबभन्दा धेरै अझ रक्सी खाने व्यक्तिहरूले एउटा जोक जाओस् न भनेर जतिखेर पनि हेर्ने, अनि हुँदै गर्दाखेरि हामी हास्य कलाकारहरूलाई तपाईँको अन्तर्वार्ता चाहियो भन्यो भने म अलिकति बिजी छु सर भन्यो भने अब पत्रकार साथीहरूले पनि तपाईँ ठुलो कुरो गर्ने, अब तपाईँको पुरा त्यत्रो हाइट भयो, तपाईँ जब हँसाउने मान्छे त भन्दै गर्दाखेरि अलिकति मनमा पिर पर्दो रहेछ। त्यसले गर्दाखेरि सबैजनालाई एकदमै क्षमा चाहन्छु। म किन व्यङ्ग्य गरेन र व्यङ्ग्य गर्न पनि चाहेन आज भने हामी अलिकति यहाँ आउँदै गर्दाखेरि म गीत पनि गाउँदिनँ दाइ आज, किनकि आजकै यो गाई जात्राको दिन गाएको गीतहरू पनि सही ठाउँमा नलाग्ने भयो। त्यही भएर अरू बेला हामी काम गर्नेछौँ, हास्य व्यङ्ग्य प्रस्तुत गर्नेछौँ। हाम्रो हास्य व्यङ्ग्यले कहिलेकाहीँ गम्भीरता पनि बनाओस् भन्ने आशाका साथ म धेरै धेरै धन्यवाद छ। यो सानो मान्छेलाई बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद छ ऋषि सर।
हास्य कलाकारको नाताले म तमनको राजनीतिक तर्फबाट नमस्कार। ऋषिदा, यसै गरी हाम्रो उहाँ दाई, हाम्रो सहकर्मी मित्र शिवशङ्कर रिजाल, वरिष्ठ दाजु शैलेन्द्र सुङ्खडा, वरिष्ठ दाजु लक्ष्मण गामनागे, वरिष्ठ दाजु किरण केसी। अब पहिले पहिले त गाई यात्रा हुन्थ्यो सभागृह र यो एकाडेमीमा तछाड मछाड भएर भरिन्थ्यो हेर्नुहोस् यो ठाउँमा, किन पब्लिसिटीको लागि पनि आउँथे हास्य कलाकारहरू। अहिले गाई यात्रा जात्रा के पनि छैन, छानेर फिल्टर भएर आएका छन् कलाकार, त्यस्तो लाग्छ मलाई। खैर केही छैन, अब हामीले जति गाली गरे नि लास्टमा त्यही हो। हेर्नुहोस्, नेताहरूले केही प्रगति गर्ने होइन, भएको पार्टी पनि टकाङ टुङ्गो पारेर टुक्राइसके। अब अलिअलि गाली गर्नै पर्छ। आज गाई यात्राको नाताले हाम्रो ऋषि दाइले एउटा चौतारी चाहिँ बनाइदिनु भएको छ। नाक ठुलो भए पनि मन पनि ठुलो छ उहाँको, होइन? जत्रो नाक छ त्यत्रै मन छ, मन ठुलो के सबैलाई भ्याउने खालको। एउटा यसो लेखेर ल्याएको छु, त्यही अनुसार यो देउसी भैलो गरौँ, त्यसपछि बिदा हौँ। हजुर के भन्नु है, म भट्ट्याउँछु हजुरहरू गाई जात्रा गाई जात्रा भन्छु है त। ल रेडी 1 2 3 गो, हामी चाहिँ एक्सन भन्छौँ, त्यस्तै हो। आहै गाई जात्रा आयो, आहै नेता बौलायो, आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो, आहै तिनटा नेता जुट्यो, आहै एमाले फुट्यो, आहै नेता नेता टुट्यो, आहै सेरेलाई दसैँ आयो, आहै ओलीलाई सुनामी आयो, आहै यस्तै रहेछ गाई जात्रा। ए दुःख गरी गणतन्त्र ल्याएको अहिले र गणतन्त्र भएको, ए दुःख गरी गणतन्त्र ल्याएको अहिले र गणतन्त्र भएको। आहै प्रचण्डे कस्तो दैचुरे जस्तो, आहै देउबा कस्तो खाइमाते जस्तो, आहै माकुने कस्तो बाँदरै जस्तो, आहै होली कस्तो एकल काटे जस्तो, आहै महतो कस्तो बिहारी चम्चा जस्तो, आहै कमल थापा कस्तो अवसरवादी जस्तो, आहै बाबुरामे कस्तो दलाल जस्तो, आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो, आहै रामबहादुर थापा बादलले कस्तो सिमसिम पानी जस्तो ठाउँ अनुसार ट्याक्क पार्ने, आहै विप्लवे कस्तो अन्तकाली जस्तो, आहै गगने कस्तो भाषणे जस्तो, आहै ऋषी धमला कस्तो खाली पैसा के अरे खाली फेरि त्यसलाई रिपिट गर्छु, आहै ऋषी धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो। ह्याप्पी गाईजात्रा 2078। जय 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 नेपाल आमा।